सरकारले अर्थतन्त्रमा सुधार हुँदै गएको दावी गर्दै आएको छ, तर सरकारी निकायबाटै सार्वजनिक तथ्याङ्कले सरकारको दावी पुष्टि गर्दैनन्। अर्थतन्त्रमा सुधार आए ठूला कम्पनीको आम्दानीसँगै राज्यलाई प्राप्त हुने कर बढ्नुपर्ने हो, तर ठूला कम्पनीहरूले बुझाउने कर गत वर्षको तुलनामा झनै घटेको छ। गत आर्थिक वर्षको फागुन मसानसम्म ठूला कम्पनीहरूबाट 75 अर्ब कर्पोरेट आयकर प्राप्त भएको थियो, तर यो वर्षको सोही अवधिमा यस्तो कर 9 अर्बले घटेर 66 अर्बमा सीमित भएको छ। यस्तै आयकर फागुनसम्म 1 खर्ब 84 अर्ब उठाउने लक्ष्य राखेकोमा 1 खर्ब 45 अर्ब मात्रै राज्यलाई प्राप्त भएको छ। सरकारी संस्थानहरूबाट समेत सरकारलाई प्राप्त हुने राजस्व 84 करोडले घटेको आन्तरिक राजस्व विभाग बताउँछ। अर्कोतिर बैंक तथा वित्तीय संस्थाहरूको खराब कर्जा बढ्दै गएको छ। समयमा ब्याज त उठेको छैन नै, कमाएको पैसा पनि जोखिम धान्नका लागि राख्दा कुल नाफा घटेको छ। यसको असर पनि राज्यको आम्दानीमा परेको छ।
सिआइटी, अब हाम्रो इन्कम ट्याक्सभित्र पनि एउटा सिआइटी हुन्छ, कर्पोरेट इन्कम ट्याक्स, अर्को पर्सनल इन्कम ट्याक्स हुन्छ र अर्को चाहिँ इन्भेस्टमेन्ट इन्ट्रेस्ट इन्कम ट्याक्स हुन्छ। अब कर्पोरेट इन्कम ट्याक्समा चाहिँ अहिले हाम्रो अलिकति नेगेटिभ ग्रोथ रेट देखिएको छ। त्यसको मेजरली दुईटा कारण छ। एउटा भनेको ब्याङ्किङ सेक्टर, हामी सबैलाई थाहा छँदैछ, अलिकति ब्याङ्किङ सेक्टर सुस्ताएको अवस्था छ, जसको इन्ट्रेस्ट रेट पनि राम्रो छैन, जसको कारणले चाहिँ ब्याङ्किङको प्रफिट पनि घटिरहेको अवस्था छ। त्यसको डाइरेक्ट इम्प्याक्ट चाहिँ हाम्रो कर्पोरेट इन्कम ट्याक्समा पर्यो। अब अर्को पनि हाम्रो पब्लिक इन्टरप्राइजेसमा पनि अलिकति ग्रोथ रेट कम देखिरहेको छ।
ब्याजदर घटेकाले ब्याजमा लाग्दै आएको ब्याज कर यसपटक गत वर्षभन्दा 16%ले घटेको छ। गत वर्षको फागुनसम्म 27 अर्ब ब्याज कर उठेकोमा यो वर्षको सोही अवधिमा 22 अर्ब मात्रै उठेको छ। आन्तरिक राजस्व विभागले फागुनसम्म 4 खर्ब 8 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य राखेकोमा फागुन मसानसम्म 3 खर्ब 46 अर्ब मात्रै उठाएको छ, अर्थात् लक्ष्यभन्दा 62 अर्ब कम उठेको छ। आर्थिक वर्ष सकिन 4 महिना मात्रै बाँकी रहँदा लक्ष्यको 49% मात्रै उठेको छ। आन्तरिक राजस्वमा सुधारको सङ्केत नदेखिनुले अर्थतन्त्रमा रहेको समस्या जहाँको तहीँ रहेको विज्ञ बताउँछन्।
आयकरमा अत्यन्त न्यून वृद्धि भयो, संस्थागत आयकर पनि घटेरै गएको छ र यतातिर ब्याज करको त निक्षेपमा ब्याज दर अत्यन्त घटेको हुनाले ब्याज कर घटिहाल्यो। यसले के देखाउँछ भन्दा मान्छेको हातमा आम्दानी बढेको छैन, रोजगारी स्वरोजगारी जुन ढङ्गमा हुनुपर्ने भएको छैन। प्रत्यक्ष करको अंश कुल करमा घट्नु भनेको नै के हो भन्दा अर्थतन्त्र सङ्कुचनतर्फ गएको छ, सङ्कुचै नगए पनि विस्तार चाहिँ भएको छैन भन्ने कुरा स्पष्ट यसले देखाउँछ।
सरकारले यस वर्ष गत वर्षभन्दा 34% बढी राजस्व उठाउने लक्ष्य राखेकोमा 12% मात्रै वृद्धि देखिन्छ। यसमध्ये आन्तरिक राजस्व पनि 9% मात्रै बढेको छ। चालु आर्थिक वर्षमा उठेको राजस्वले सरकारलाई आगामी वर्षको बजेटको स्रोत व्यवस्थापन गर्न झनै चुनौती हुने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र पशुपति बुढाथोकीका साथमा सुधील पोखरेल, काठमाडौँ।